जस्तो आँखाले देखेको छ त्यस्तो चाहिँ तपाईँले के अरे लाउनु। अनि मेयर साहबको देखेको सबै उनले गल्ती गरेको लाउनु, तर गल्ती नगरेको चाहिँ बनाएर कुर्नु। उहाँले काम बिगार्यो भने हामी पनि जाने नि। उता हेर न दिदी, उता। होइन, उहाँ मेयर साहबले काम बिगार्यो भने हामी पनि गएर के अरे नगरपालिका घेर्ने हो नि त। उहाँले के उसलाई हो, उहाँको घेर्छौँ नि हामी पनि। उहाँले भ्रष्टाचारी गर्यो भने हामी पनि गएर उफ्रिने हो नि। राम्रो राम्रो मान्छे भनेर होइन नि।
चाहिँ भन्नु भएन।
र उहाँले भने जस्तै म चाहिँ गल्तीलाई गल्ती, सहीलाई सही भन्नेछु।
जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। यो पनि मलाई सूचना आएको छ। सच्चिनको लागि सबैलाई अनुरोध गर्न चाहे।
जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नका लागि, प्रमाणसहित भेट्नका लागि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, होइन त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक। के हो, कता हो?
सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ। गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस्, नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ। भिडियो राम्ररी हेर्नुहोस्।
भन्नुभयो तपाईँले।
नो, तपाईँले अलिकति मोबाइल होला, भिडियो हेर्नुहोस् न, भिडियो छ त्यहाँ
प्रमाण छ भने छैन भिडियोमा। भिडियो हेर्नुहोस् न, पीडितहरूको चाहिँ गुनासोहरू आएको छ भन्नुभएको।
कारण के?
के भन्नुभयो?
उहाँलाई लिएर आउनु कारण के?
मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु।
टिपेट गराउँछु भनेर हुन्छ।
होइन,
तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? त्यतिचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नुभयो? अनि मलाई चरित्र हत्या भयो त किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन नम्बर एक, नम्बर दुई, तपाईँले चरित्र हत्या तिन तिनचोटि किन गर्नुभयो?
पालै पालो बोल्नु, पालै पालो बोल्नु। प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भने किन नम्बर एक, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तिन तिनचोटि।
ए बहिनी, बाँच्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भनेको त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण भयो छ भने किन भिडियो हेर्नुहोस् राम्ररी। नम्बर एक,
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँलाई औँला ठडान नगर्नुहोस्, म नागरिक हो, भोट आउँछु।
एकछिन चुप लाग्ने, धेरै नबाज्ने मसँग ल। ठाडा ठाडा नबाज्नु, ठाडा ठाडा नबाज्नु है, ठाडा ठाडा नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ तिन तिनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँ
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तिन तिनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे? के रे?
मैले प्रमाण छ भनेको छुइनँ, मैले प्रमाण छ भनेको छुइनँ।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
के भन्नुभयो? प्रमाण छ के अरे घुसमा आएको भन्ने छ होइन?
छैन भनेको छुइनँ, हेर्नुहोस् भिडियो।
प्रमाण छ भनेको छैन, प्रमाण छ भनेकै छैन।
भनेको छैन, नागरिकता आएको छ भनेको छु मैले।
प्रमाण देखाउनु यहाँ अब, त्यो प्रमाण देखाउनु।
पीडितहरूको गुनासो आएको छ भनेको छ।
तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन?
गुनासो आएको छ, सूचना आएको छ,
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ। तपाईँले के गर्नुहुन्छ?
उहाँले हो, उहाँले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण के?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
होइन, तपाईँले चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो तपाईँले भनेथिनँ नि त, चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो होइन? तपाईँलाई मानहानिको मुद्दा लाग्छ होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तिन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको, मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो होइन?
नो,
जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो, कहाँको हो?
के चाहिँ पाइदियो किन होइन? किन होइन? म मिडियाको हो, किन लाइसेन्स तपाईँलाई देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो।
माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुखले पाल्दा तपाईँलाई दिनुपर्ने भन्ने छ?
मैले माग्दा दिनुपर्छ।
कसले जिताएको? हामीले जिताएको नि, हामीले कर तिरेकोले खाएर कुरा यसो गर्ने, चरित्र हत्या गर्ने?
कसले? तिम्रो भत्ताले, तिम्रो भत्ताले तिमीले खुवायौ? तिमीले कुरा गर्ने त्यस्तो नहुने कुरा।
तपाईँ प्रमाण दिनुहोस् पहिले। मैले कहिले संयोजक भन्ने प्रमाण दिनुहोस्।
यौन धन्दा गर्दैछ धरानमा पनि भन्नुभएको छ।
तपाईँकै छोरीकै विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ।
अब त्यो पनि पत्ता लगाउनु, त्यो पनि पत्ता लगाउनु।
तपाईँको जे पाए त्यही कुरा बोलेर हामी उसले नै के हालिदिनु?
यौन धन्दाको कुरा गर्नुभएको छ, त्यो पनि पत्ता लगाउनु
तपाईँलाई प्रुफ सहित ल्याएर दिएको होइन मैले यो धन्दाको, यही भिडियोमा दिएको होइन।
होइन? यौन धन्दाको कुरा के रे?
तपाईँलाई प्रुफ सहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भनेर।
कहाँ?
देखाएको होइन, यहीँ बसेर
तपाईँले सुन्नुहोस्, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन, होइन?
जस तपाईँलाई मैले मेयर साहब यस्तो आयो, ड्रग्स खाएर यस्तो यस्तो गर्छ भनेर तपाईँले भन्नुभएको थियो नि त।
तपाईँको भिडियो कसैको मोबाइल मैले हेर्दै गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ, होइन?
नो, के चाहिँ कुन चिज चाहिँ पाइँदैन, कुन चिज चाहिँ पाइँदैन भन्नु त?
जे पाए त्यही बोल्नु भएको छ न जनप्रतिनिधिलाई, होइन?
त्यो त कुन चिज चाहिँ पाइँदैन,
यहाँ एकछिन आउनु त तपाईँ,
कुन विषयमा चाहिँ पाइँदैन त्यो चाहिँ भनिदिनु न।
ल है। तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि?
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिँदै तपाईँले अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त, मैले प्रमाण छ भनेकै छुइनँ, हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि, होइन, पैसा लिएको जनप्रतिनिधिहरूले।
पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ, मैले तपाईँलाई हिजोको भिडियोमा चरित्र हत्या छ भनेर भनेको छुइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, एकछिन पर्खनु न, एकछिन पर्खनु न, तपाईँलाई एकछिन पर्खनु, तपाईँलाई माफी त म मागिहाल्छु, माफी मागिहाल्छु म तपाईँसँग माफी त म एकछिन कुरा गरिहाल्छु, होइन?
मैले गुनासो आएको छ सच्चिनु होला, बेलैमा सच्चिनु भनेको छु। ठिकै छ, नो प्रब्लम, म बस्छु यहीँ।
कसले माफी माग्नु पर्दछ त्यो त थाहा हुन्छ, होइन?
ओके ओके, लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेजमा गर्ने काम नगर्नुहोस्।
जताभावी बोलेको छ, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग, तर तपाईँले दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ। किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु, म कुरा गर्न आएँ, किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न पहिला।
किन यो नगरपालिका हो?
हामी बोल्दै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
हुँदैन।
बोलिसक्नु भयो त, निस्किनु त।
के किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडो बात हुन्छ
कस्तो ठाकठाड हो? उहाँले त्यसो गर्न पाउँछ?
गएपछि
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार
हामी नागरिकले बोल्दै
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन।
निस्किनु न।
म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन? छोड्नु न मलाई, छोड्नु।
निकाल निकाल बाहिर यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ।
किन म नगर किन तपाईँले पुलिसहरू ल्याएर निकाल्नुपर्छ?
सुन्नु न, तपाईँ राम्रोसँग निस्किनु,
म निस्किहाल्छु।
निकाल्ने पुलिस लगाएर निकाल्ने पत्रकारलाई, यो कहाँको नियम हो?
अरू पनि काम हुन्छ यहाँ। ए बहिनी, बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नहुँदैन?
यहाँ यत्रो
म आफै निस्किन्छु, म आफै
बाहिर
जबरजस्ती नगर्ने, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
निस्किन्छु, म आफै निस्किन्छु। सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन, चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र?
निकाल न,
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै
निकाल न, निकाल
भन्नुहोस्, बोल्न पाउँदैन
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल, निक्लिनु, निक्लिनु, बाहिर बस्नु, बाहिर बस्नु,
किन निस्किनु? मेरो किन तपाईँहरूले पुलिस
कुरै
यहाँ अरू काम
ल्याएको दादागिरी शैलीमा?
सकिएको छैन यार, कुरै सकिएको छैन।
अरू काम छ। ए बहिनी, निस्क तिमीहरू, निकाल,
बाहिर निस्किनु।
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न पाउँछ।
बात
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो,
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु,
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन निस्किन, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल,
तपाईँ बाहिर जानुस्, बाहिर जानुस्, म आफै निस्किन्छु।
लु निस्किनु, आफै निस्किनु, आफै निस्किनु,
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भन्ने निस्किनुहुन्छ?
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी
कसको करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु त, ल आफै निस्किनु, निस्किनु।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ऊ बाहिर बस्नु, यहाँ हल्ला अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु भनेर।
ल ल बाहिर निस्किनु, बाहिर निस्केर बस्नु, बाहिर बसेर नआउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको, म जान्छु।
एकछिन बस्नु, उसले कुरा गर्दै गर्नुहोस् न, गर्दै गर्नुहोस्, कुरा गर्दै गर्नुहोस्।
हुँदैन,
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो
त्यत्तिकै त गर्न पाउँदैन नि त।
त्यहाँ बसेर
नैतिकता।
बोल्नै पनि नपाउने पुलिस ल्याइहाल्ने भन्ने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ?
कस्तो दादागिरी?
बोल्ने तरिका पनि हुन्छ, बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भएन त।
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन। थाहा होस्, जानु बाहिर, तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु?
तिमीहरूको घर होइन।
बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्नै नपाउँदा पुलिस ल्याउने?
निकाल्नु भनेर निस्किनु न प्लिज, निस्किदिनुहोस् न।
तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु।
निस्किनु न, आफै सर्लक्क निस्किनु।
तपाईँहरू जानुहोस् न, सुन्नु भएन कि दिमाग छैन?
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
ल जानुहोस् आफै, ल
म सबैजना बाहिर जानु, म आफै निस्किन्छु।
सबैजना जानुहोस् न, हामी निस्किन्छौँ।
पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन।
निकाल न, भनिसक्यो त निकाल, निकाल बहिनी, निकाल न।
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुने, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले अनैतिक गरेको छैन।
नछुन्छ, पत्रकारलाई हात पत्रकारलाई हात
नो।
मलाई।
अनि हामी बोल्न नपाउने भन्ने हुन्छ, हामी बोल्न नपाउने भन्ने हुन्छ। तपाईँहरू सबलाई कानुन लाग्छ, एउटा पत्रकारलाई गर्ने शैली त्यही हो।
तपाईँ यतै बस्नु न।
यस्ता नि मेयरहरूले दादागिरी देखाउने। ल कहाँ छोड्छु र?
दादागिरी देखाउँदो रहेछ।
त्यही त, हातपात पो गर्दो रहेछ।
मेरो चस्मा ल्याउनुहोस् ल, कलेजको चस्मा ल्याउनुहोस्।
मुद्दा पो हालिदिन्छु,
बिरेको छ भने ठिक हुँदैन।
मुद्दा पो हालिदिन्छु गएर।
को को छ यहाँ सबै भिडियो खिच।
यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई गलत्याएर निकालेको। यिनीहरूको एक एक अनुहार छ।
बोल्नै नपाउने बादमा के चाहिँ हुँदो रहेछ?
यिनीहरू
गयो नि त दुईजना। यतिकै राम्रो आउँछ त यो, मिलाउनु त यो अलिक क्लियर आओस् ल छेउबाट।
कोटी आयो कि मैले कोटी आउनु खोजेँ नि।
भिडियो भइरहेछ नि, यति मात्रै टक्क छ।
वैभव उहाँले पठाइसक्नु भयो अघि। त्यो अहिले पठाएको नि त वैभव उसलाई के भन्छ, खरिद शाखा पठाउनु भयो त अहिले मेरो गाडीमा पठाउनु भयो अहिले वैभव। दिदी नमस्ते।
कभरिङ लेटर सहित पठाएको छ सर, यहाँ छैन, हरायो।
दिदीको साइन
केमा? म त थिइनँ।
एमसिएचमा।
एमसिएच।
त्यतिकै बन्न पाइन्छ?
अहिले धेर के अरे सर,
मेट्रोन त्यतिकै पाइन्छ? श्रीमानलाई भन्नु रेडी गरेर बस्नु लागि।
यो यही भएर मैले तर अब थाहा छैन अहिले मैले भिन्दी यहीँ छ नि प्रिन्ट आउट गर्नु।
साइन गरौँ, साइन गर्नु। उहाँको साइन नै इम्पोर्टेन्ट हो। उहाँको साइन भएपछि हामी तोकिहाल्छौँ।
यस्तो मलाई हेर्नु, यहीँ छ क्या कभरिङ लेटर सहित।
फोन गरेँ नि त, म आऊ होइन, म निस्केँ त। त्यो सञ्जु कर्णलाई भन्नु न, म त रेडी छु त, म त अघिदेखि रेडी छु।
कभरिङ लेटर लेख्नु पऱ्यो खालि यहाँ बुझाएको छैन यहाँ हेर्छु है त त्यहाँ झन् आफै ल्याएर हतार दिएँ कि।
मलाई कहाँ त त भन्न, मलाई कहाँ आउँदैछ, म त्यहीँ आइहाल्छु। आऊ अहिले तेरोमा कता आउँछस् भन्न, कहाँ आउँछस् त? यहाँ सञ्जय कर्ण यहाँ आयो जाने होइन त? अब के गर्न यहाँ लगाएको?
अहिलेको लफडा।
कहाँ आउँछस्? भित्र बिल्डिङ आइदिन्छु, ओर्लिहाल्यो। आइज ल, रोड पारी आउनु ल, आइज।
कभरिङ लेटर
के भयो? के भयो? हो, यसरी तल हाल्नु न। यसको यसले यहाँ हालिदियो पनि हुन्छ। यहाँ उसले दिएको थियो नि, स्पेसिफिकली यहाँ हुनुपर्ने हो, यहाँ हुनुपर्ने उसको पिटिआई रिपोर्टमा। स्टेपलर, स्टेपलर 10वटा स्टेपलर छ। अनि के मैले भने मेरो त अलिकति समस्या थाहा छैन।
भित्र सक्यो क्या त्यहाँदेखि।
चोरी भयो दिदी, चोरी।
दर्शकवृन्द, म यहाँनिर आइ नै सकेको छु बिपी क्याम्पमा। के भइरहेछ त दर्शकवृन्द, देख्न सक्नुहुन्छ। के भयो? के भयो? कसरी नभनौँ, किन? म उ हो के? के भइरहेछ? म मिडिया हो।
तपाईँहरूलाई एउटै रिक्वेस्ट गर्छ सुरुमा चाहिँ तपाईँहरू कसरी भेट हुनुभएको थियो? जम्का भेट भएको थियो भनिन्छ, त्यहाँनिर म माथि आक्रमण भयो पनि उसले भनिराखेको अवस्था छ।
होइन, हामी त्यहाँनिर चाहिँ दुई चारजना मुना सिस्टर, हामी चार पाँचजनालाई चाहिँ बाहिर जाम बाहिर जाम भनेर पुलिसहरूले यसो फकाउँदै फकाउँदै लग्यो होइन। फकाउँदै फकाउँदै लगेर त भरे त हामीलाई उनीहरूको त्यो गाडीमा चढ भन्छ होइन। अनि यो यस्तो षड्यन्त्र गर्नु।
धमलाले ड्रग्स बेचेको छ भनेर उसले भनिरहँदाखेरि तपाईँहरूले के हेरिबस्नु हुँदैछ? तपाईँहरूले गरेकै हो र त होइन? उसले प्रुफ निकाल्छु भनेको छ, उसले प्रुफ निकाल्छु भनेको छ। तपाईँहरू त्यस्तो सशक्त हुनुहुन्छ, त्यसलाई उयो गरेर तपाईँहरू पनि सक्नुहुन्छ भनेर कति घन्टा लाग्छ? कति घन्टा? तपाईँ चुप लाग्नु।
सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ। त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरिरहेछ। यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुनु पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट र विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ। हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द।
समीर तामाङलाई भान्चोकदेखि गिरफ्तार गरेको छ।